हेलो एभ्रिवान, र आज हामी चाहिँ हेलोएरिन्सका इम्पोर्टेन्ट क्वेसन्सहरू डिस्कस गर्न गइरहेका छौँ। हामीले चाहिँ यो हेलोएरिन्समा चाहिँ पहिला चाहिँ हामीले पहिला टपिकहरू चाहिँ कभर गर्नुपर्ने हुन्छ, त्यसपछि बल्ल हामी चाहिँ क्वेसन्सहरू चाहिँ डिस्कस गर्नु पर्यो। जहाँ चाहिँ हामीले हेलोएरिन्समा चाहिँ हामीले मेनली क्लोरोबेन्जिनको बारेमा पढ्छौँ। क्लोरोबेन्जिनको प्रिपरेसन फ्रम बेन्जिनबाट कसरी बनाउने अनि बेन्जिन डाइजोनियम क्लोराइडबाट कसरी बनाउने अनि क्लोरोबेन्जिनको फिजिकल र केमिकल प्रोपर्टिजमा र मेनली चाहिँ हाम्रो इम्पोर्टेन्ट भनेको यो चाहिँ हेलोएरिन्स अथवा क्लोरोबेन्जिनको लो रियाक्टिभिटी हुन्छ टुवर्ड्स न्युक्लियोफिलिक सब्स्टिट्युसन। यो चाहिँ गिभ रिजन टाइपको क्वेसन आइरहेको हुन्छ। त्यस्तै गरी रिडक्सन अफ क्लोरोबेन्जिन अनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसनमा हाम्रो अर्थो प्याराडाइरेक्टिङ जुन हाम्रो रेजोनेटिङ स्ट्रक्चर सो गरेर यसको चाहिँ रिङ सब्स्टिट्युसन रियाक्सनहरू हाम्रो जस्तो कि नाइट्रेसन, सल्फोनेसन, हेलोजिनेसनहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। र अर्को चाहिँ हाम्रो एक्सन विथ एनए भन्ने चाहिँ जहाँ चाहिँ हामीले Fittig reaction, Wurtz Fittig reaction भन्छ। जस्तो हामीले हेलो अल्केनमा चाहिँ वुर्ट्ज रियाक्सन पढेको थियो भने यहाँ चाहिँ हामीले वुर्ट्ज फिटिक रियाक्सन र फिटिक रियाक्सन पढ्छौँ। त्यस्तै गरेर एक्सन अफ क्लोरल भन्ने छ, क्लोरलको रियाक्सनमा चाहिँ हाम्रो जुन डिडिटी बनाउने रियाक्सन छ त्यो पढ्छौँ र अरू युजेज अफ हेलोएरिन्स भन्ने छ। यति छोटो च्याप्टर छ। हामीले यो च्याप्टरबाट चाहिँ हामीले के के क्वेसन्सहरू पास्ट इयरमा सोधेको छ त्यो चाहिँ हामीले यहाँ डिस्कस गर्ने। र फर्स्टमा हामीलाई सोधेको छ write chemical equation for each of the following भनेर सोधेछ। वुर्ट्ज फिटिक रियाक्सन सोधेछ। त्यही भएर हामीलाई तिनवटा रियाक्सन थाहा पाउनु पर्यो। एउटा चाहिँ हाम्रो वुर्ट्ज रियाक्सन हुन्छ, अर्को चाहिँ हाम्रो वुर्ट्ज फिटिक हुन्छ, एफआइटिटिआइजे फिटिक हुन्छ, अर्को एउटा चाहिँ हाम्रो फिटिक मात्र हुन्छ, टिटिआइजे Fittig reaction. Wurtz reaction, Wurtz Fittig reaction अनि फिटिक रियाक्सन। यहाँ चाहिँ हामीलाई वुर्ट्ज फिटिक रियाक्सन सोधेछ। जस्तो हाम्रो के हुन्छ, वुर्ट्ज रियाक्सन भनेको हामीले हेलो अल्केनमा जुन एनएसँग ट्रिट गर्दाखेरि चाहिँ हामीले जस्तो दुईटा XR haloalkane in presence of ether राखेर हिट गर्दाखेरि के बनेको थियो हाम्रो, यसरी 2NX out भएर आरआर बनेको थियो। यसरी हेलो अल्केनलाई चाहिँ हामीले sodium in presence of dry इथरमा treat गर्दाखेरि अल्केन बनेको थियो। यो रियाक्सन भनेको वुर्ट्ज रियाक्सन हो। र हाम्रो वुर्ट्ज फिटिक रियाक्सनमा के हुन्छ भन्दाखेरि हेलो अल्केनलाई चाहिँ हाम्रो केसँग ट्रिट गर्छ, सोडियमसँगै गर्छ। सँगसँगै हामीसँग के हुन्छ भन्दाखेरि अर्को चाहिँ हाम्रो हेलो एरिन्स हुन्छ कि, जस्तो एक्स यसमा चाहिँ हामीले बेन्जिन राख्यो, यसरी हेलो बेन्जिन राख्यो भने यसरी यहाँबाट नि मेकानिजम त्यही हुने हो। यसरी ट्वाइस एनएक्स आउट हुन्छ इन प्रेजेन्स अफ हामीले इथरै राख्छौँ। तर यहाँबाट चाहिँ के बन्यो भन्दाखेरि जुन हाम्रो यसरी चाहिँ हाम्रो के बन्यो भन्दाखेरि एरोमेटिक हाइड्रोकार्बन चाहिँ बन्यो कि यो चाहिँ हाम्रो एरोमेटिक हाइड्रोकार्बन बन्यो। माथि चाहिँ हाम्रो के भन्यो भन्दाखेरि एलिफेटिक मात्र भन्यो। मतलब माथि भनेको हाम्रो एलिफेटिक हेलो अल्केनलाई चाहिँ सोडियमसँग राख्दाखेरि एलिफेटिक हाइड्रोकार्बन बन्छ अथवा अल्केन बन्छ। तर हाम्रो यसमा चाहिँ वुर्ट्ज फिटिकमा के गर्छ भन्दाखेरि हेलो अल्केन र हेलो एरिन्सलाई चाहिँ हामीले सोडियमसँग ट्रिट गर्दाखेरि यसरी एरोमेटिक हाइड्रोकार्बन बन्छ। त्यो रियाक्सनलाई चाहिँ वुर्ट्ज फिटिक रियाक्सन भन्छ। र फिटिक मात्र भन्यो भने जस के गर्ने हामीले दुवै चाहिँ हाम्रो के हुनु पर्यो, हेलो एरिन्स। जस्तो हेलो एरिन्स छ, हेलो एरिन्सलाई चाहिँ हामीले सोडियमसँग हिट गर्यो इन प्रेजेन्स अफ हाम्रो के छँदैछ, ड्राई इथर छँदैछ। यसरी यहाँबाट चाहिँ ट्वाइस एनएक्स आएर चाहिँ यसरी दुवै अल्काइल पार्ट होइन कि दुवै अराइल पार्ट आउँछ। यसरी यसमा हामीले यसलाई बाइफिनाइल पनि भन्छ। यसरी यो रियाक्सनलाई चाहिँ हामीले के भन्ने, फिटिक भन्ने। यो बिचकोलाई चाहिँ हामीले के भन्ने, वुर्ट्ज फिटिक भन्ने। र वुर्ट्ज रियाक्सन भनेको हेलो अल्केनको मात्र भयो, यो भनेको हेलो अल्केन र हेलो एरिन्सको, यो भनेको हेलो एरिन्सको मात्र भयो भनेर हामीले इक्जाम्पल जुन आए पनि हामीले दिन सक्ने भयो है। अर्को नेक्स्ट हाम्रो 2081मै सोधेको क्वेसन रहेछ। एन एरोमेटिक कम्पाउन्ड ए भन्ने छ अरे, which undergo Sandmeyer reactions भन्ने छ टु गिभ बी। जस्तो स्यान्डमेयर रियाक्सन भनेको के भन्दाखेरि यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि क्युप्रस हेलाइड भन्छ। जस्तो क्युप्रस क्लोराइड र क्युप्रस ब्रोमाइडको लागि हुन्छ। जस्तो हामीले क्युप्रस हेलाइडै भन्यो भने Cu2X2 भनौँ है। इन प्रेजेन्स अफ हामीले के एड गर्छौँ, हेलो एसिड भन्छ, एचएक्स एड गर्दाखेरि हेलो एरिन्स बनेर हुन्छ। त्यो रियाक्सनलाई हामीले सेन्डमेयर रियाक्सन भन्छ। यहाँबाट बी बन्ने र बीलाई चाहिँ हामीले के गर्यो भन्दाखेरि रिडक्सन गर्यो nickel aluminium in presence of alkali है। यहाँबाट चाहिँ हामीले के गर्यो, रिडक्सन गर्दाखेरि चाहिँ सी बन्यो अरे। र C further reacts with CH3Cl in presence of AlCl3 भनेको यो हाम्रो के भयो, फ्रेडल क्राफ्ट अल्काइलेसन रियाक्सन भयो। यहाँबाट चाहिँ हाम्रो के बनिरहेछ, डी। र अर्को के छ हाम्रो, बीलाई चाहिँ क्लोरलसँग सिएचएलओआरएल क्लोरलसँग चाहिँ हिट गर्यो इन एसिडिक मिडियम भनेछ, गिभ्स कमन इन्सेक्टिसाइड दियो अरे, इन्सेक्टिसाइड दियो। आइडेन्टिफाई एबिसिडी भनेर हामीलाई सोधिरहेको छ है। अब फर्स्टमा हामीले के गर्नु पर्यो भन्दाखेरि ए भनेको के हुनु पर्यो भन्दाखेरि बेन्जिन डाइजोनियम क्लोराइड भन्छ कि। जस्तो ए भनेको हाम्रो के हुन्छ, यसरी बेन्जिन डाइजोनियम क्लोराइड है। एन डबल बोन्ड एनसिएल लेख्दा नि हुन्छ, नत्र N2Cl लेखे पनि हुन्छ, डाइएजोनियम क्लोराइड भन्छ। यसलाई जब हामीले के गर्छौँ भन्दाखेरि Cu2Cl2 है, यहाँ चाहिँ हाम्रो इन्सेक्टिसाइड भने चाहिँ हामीले डिडिटी नै बनाउनु पर्छ। त्यही भएर हाम्रो स्यान्डमेयर रियाक्सनमा Cu2Cl2 in presence of HCl राख्दाखेरि यहाँबाट चाहिँ हाम्रो के भन्छ, यसरी क्लोरोबेन्जिन भन्छ है। क्लोरोबेन्जिन बनाउने दुईवटा तरिका हामीले पढ्नुपर्छ। एउटा चाहिँ हाम्रो जस्ट के गरिदिने, बेन्जिनलाई क्लोरिनेसन गर्ने। अर्को भनेको चाहिँ बेन्जिन ए भनेको हाम्रो के हुनु पर्यो, बेन्जिन डाइएजोनियम क्लोराइड हुनु पर्यो, CHLORID। यसलाई बिडिसी पनि भन्छ। ए बिडिसी भनेको ए रहेछ। यसलाई चाहिँ हामीले स्यान्डमेयर रियाक्सन गरेर क्लोरोबेन्जिन बन्यो, which is के भयो, बी भनेको हाम्रो क्लोरोबेन्जिन भयो, यसरी क्लोरोबेन्जिन भयो। र बीलाई चाहिँ के गरेको छ भन्दाखेरि nickel aluminium in presence of एनएओएचमा reduction गर्दाखेरि, क्लोरोबेन्जिनलाई चाहिँ रिडक्सन गर्दाखेरि हाम्रो के भन्छ, यसरी बेन्जिन बन्छ यसरी है। यहाँको नेसेन्ट हाइड्रोजन र यो सिएल मिलेर एचसिएल आउट हुन्छ अनि बन्छ हाम्रो बेन्जिन। भनेको सी भनेको के रहेछ, हाम्रो बेन्जिन रहेछ। र यो सीलाई चाहिँ जब हामीले के गर्छौँ, फ्रिडल क्राफ्ट अल्काइलेसन गर्छौँ CH3Cl अनि AlCl3मा, यहाँबाट चाहिँ हाम्रो यसरी मिथाइल बेन्जिन और हाम्रो टलिन बन्छ, which is D भयो है। डी भनेको के रहेछ, TOULEN टलिन और हाम्रो मिथाइल बेन्जिन चाहिँ बन्दो रहेछ, which is D भयो है। यति सबैबाट हामीले एबिसिडी पत्ता लगायौँ र हाम्रो बीबाट इन्सेक्टिसाइड बनाएको रियाक्सन गर्नु पर्यो। बी भनेको हाम्रो के छ, क्लोरोबेन्जिन छ। यसरी क्लोरोबेन्जिनलाई चाहिँ हामीले केसँग ट्रिट गर्छौँ, क्लोरल। क्लोरल भनेको हाम्रो के भन्दाखेरि CCl3CHO भन्छ यसरी है। ट्राइक्लोरो इथानल पनि भन्छ, which is chloral. यसको कमन नाम चाहिँ क्लोरल हो। यससँग चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एसिडिक मिडियममा चाहिँ यसरी हिट गर्दाखेरि यहाँबाट चाहिँ डिडिटी बन्छ, डाइक्लोरो डाइफिनाइल। त्यही भएर यसलाई चाहिँ हामीले दुईवटा यसमा क्लोरोबेन्जिन युज गर्न सक्छौँ। र यसमा के गरिदिने भन्दाखेरि यसरी CCl3 भयो अनि सी भयो अनि एच भयो। यसमा चाहिँ हामीले यसरी तलमाथि यसरी तल चाहिँ हामीले यसरी क्लोरोबेन्जिनको यसरी सिएल, एउटा सिएल एउटा अर्को चाहिँ हामीले यसरी माथिपट्टि सिएल गराइदिने यसरी, अनि यहाँ बिचमा राख्ने है। यसको नाम चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि डाइक्लोरो है। यसमा यहाँ एउटा अर्को यहाँ एउटा छ, दुईवटा क्लोरो छ, त्यही भएर यसको नाम के हुन्छ, डाई सिएचएल र डाइक्लोरो अनि डाइफिनाइल ए, दुईवटा चाहिँ फिनाइल ग्रुप छ यो दुईवटा, डाइक्लोरो डाइफिनाइल अनि ट्राइक्लोरो भन्छ। यहाँ चाहिँ तिनवटा क्लोरो छ अनि ट्राइक्लोरो इथेन भन्छ। यसको नाम चाहिँ इथेन किन भन्दाखेरि एउटा कार्बन यो दुईवटा कार्बन, यो इथेनमा चाहिँ यो कार्बनमा चाहिँ तिनवटा क्लोरो आयो, ट्राइक्लोरो अनि इथेन भयो। अनि यो कार्बनमा चाहिँ के छ आएको छ, दुईवटा चाहिँ दुईवटा फिनाइल ग्रुप आएको छ, त्यो फिनाइल ग्रुपमा पनि दुईवटा के छ हाम्रो क्लोरो ग्रुप छ, त्यही भएर यसको नाम चाहिँ डिडिटी भन्छ, which is used as a insecticide भनेर यसरी हामीले चाहिँ लेख्नु पर्ने हुन्छ है। हामीलाई जे जे इन्फर्मेसन दिएको छ त्यो सबै हामीले चाहिँ यसरी रियाक्सन लेखेर देखाइदिनु पर्यो। त्यसै गरी हाम्रो फोरमा सोधेछ, give a correct chemical reaction for the preparation of chlorobenzene from benzene है। जस्ट हामीले अघि नै कुरा गरेको थियो, बेन्जिनलाई हामीले के गरिदिने, यसरी बेन्जिन भयो, बेन्जिनमा जस्ट हामीले के गरिदिने भन्दाखेरि क्लोरिनेसन गरिदिने है, Cl2 in presence of हामीले यसरी FeCl3 just के गरिदियो भन्दाखेरि सँग ट्रिट गरिदियो भने यहाँबाट चाहिँ हाम्रो क्लोरिनेसन हुन्छ र वान अफ the हाइड्रोजनलाई चाहिँ यसरी सिएलले रिप्लेस गरेर क्लोरोबेन्जिन बनाउँछ यसरी है। अर्को बेन्जिन डाइजोनियम क्लोराइड भनेको छ, जुन अघि हामीले स्यान्डमेयर रियाक्सन पढेको थियो, बेन्जिन डाइएजोनियम क्लोराइड है, N2Cl लेखेको थियो अथवा N double one NCl लेख्दा हुन्छ। यो भनेको बिडिसी बेन्जिन डाइजोनियम क्लोराइडमा हामीले Cu2Cl2 cuprous chloride in presence of HCl राख्यो भने यहाँबाट हाम्रो के भन्छ यसरी क्लोरोबेन्जिन भन्छ, यसरी सिएल बन्छ अनि हाम्रो के भन्छ अर्को N2 भन्छ यसरी। र त्यसै गरी हामीलाई सेकेन्डमा सोधेछ why haloarenes are less reactive than haloalkanes towards nucleophilic substitution reaction भन्ने छ। जस्तो हाम्रो यो रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो यो आरएक्स छ र हाम्रो हेलोएरिन्समा के हुन्छ यसरी एराइल ग्रुपमा एक्स हुन्छ यसरी। यहाँ चाहिँ सपोज हाम्रो कुनै न्युक्लियोफाइलले चाहिँ के गर्छ भन्दाखेरि यसलाई चाहिँ हाम्रो सब्सटिट्युसन गर्दाखेरि यसरी आरएनयु गरेर यसरी एक्स माइनस चाहिँ यसरी सब्सटिट्युट हुन्छ। यो सब्सटिट्युसन हुँदाखेरि चाहिँ जुन हाम्रो यसलाई चाहिँ हाम्रो न्युक्लियोफिलिक सब्सटिट्युसन भन्छ। न्युक्लियोफिलिक सब्सटिट्युसन चाहिँ यो एलिफ्याटिक हेलोअल्केनमा चाहिँ के हुन्छ, सजिलैसँग सब्स्टिट्युट हुन्छ भने एरोमेटिक हेलोअल्केन अथवा हाम्रो हेलोएरिन्समा चाहिँ किन डिफिकल्ट हुन्छ, त्यसको लागि चाहिँ हामीले हेलोएरिन्सको चाहिँ हामीले रेजोनेटिङ स्ट्रक्चर चाहिँ हेर्नुपर्ने हुन्छ। जसको लागि हामीले सपोज मैले क्लोरोबेन्जिनकै रेजोनेटिङ स्ट्रक्चर हेऱ्यो भने यसरी पहिला बेन्जिनमा अल्टरनेट सिङ्गल र डबल बोन्ड बनाउनु पर्यो, जहाँ चाहिँ हाम्रो यसरी हेलोजन जोडेको हुन्छ क्लोरिनमा। यसरी यसरी हाम्रो तिनवटा यसरी लोन पेयर अफ इलेक्ट्रोन हुन्छ र यो लोन पेयर अफ इलेक्ट्रोन चाहिँ यसरी रेजोनेन्समा इन्भल्भ हुन्छ र यहाँ यो इलेक्ट्रोन आएपछि यो डबल बोन्ड चाहिँ यसरी नेगेटिभ चार्जको रूपमा यो कार्बनमा आउँछ र यसरी हामीले रेजोनेटिङ स्ट्रक्चर चाहिँ हामीले यसरी ड्र गर्छौँ। रेजोनेटिङ स्ट्रक्चर ड्र गर्दाखेरि यसरी जस्तो यहाँ डबल बोन्ड आयो, क्लोरिनको इलेक्ट्रोन पेयर आएको यसमा पोजिटिभ चार्ज आयो र यो डबल बोन्ड यहाँ नेगेटिभ चार्ज हुन आयो अनि अरू जस्ताको तस्तै छ। र यसै गरी चाहिँ हामीले के गर्छौँ, यसरी इलेक्ट्रोनलाई र डबल बोन्डलाई चाहिँ यसरी घुमाउँदै जान्छौँ। यो नेगेटिभ यहाँ डबल बोन्ड बन्न आयो, यो डबल बोन्ड बनेपछि हाम्रो यहाँ के आयो, नेगेटिभ आउन आयो कार्बनमा। र यसै गरी हामीले अब रेजोनेटिङ स्ट्रक्चर बनाउँछौँ। जस्तो यो नेगेटिभ यहाँ डबल बोन्ड हुन आयो र डबल बोन्ड यहाँ कार्बनमा नेगेटिभ चार्ज हुन आयो र त्यसपछि हाम्रो सरी यहाँ मैले यहाँ लेखेको छु, यो जस्ताको तस्तै छ अनि डबल बोन्ड सिएल प्लस जस्ताको तस्तै छ। फेरि यो हाम्रो नेगेटिभलाई डबल बोन्ड डबललाई चाहिँ यसरी कार्बनमा लगेर नेगेटिभ गराउँछौँ। फेरि अर्को रेजोनेटिङ स्ट्रक्चर आउँछ जहाँ चाहिँ हाम्रो यो नेगेटिभ चार्ज यहाँ डबल बोन्ड भयो, डबल बोन्ड यहाँ नेगेटिभ भयो, यो जस्ताको तस्तै डबल बोन्ड सिएल जस्ताको तस्तै प्लस छँदैछ है। फेरि यो नेगेटिभ चार्ज डबल बोन्ड बनायो, यो डबल बोन्ड चाहिँ फेरि back to lone pair of इलेक्ट्रोनको रूपमा फेरि ब्याक भयो र यसरी हाम्रो एक कम्प्लिट रोटेसन गरेपछि चाहिँ हाम्रो यसरी रेजोनेटिङ स्ट्रक्चर चाहिँ बन्ने हो। यसरी यहाँ डबल बोन्ड आयो, यो डबल बोन्ड र यो डबल बोन्ड अलरेडी छ, यो सिएलमा चाहिँ यसरी प्लस चार्ज पनि अब हट्यो र अघिको लोन पेयर जुन थियो यो चाहिँ यहाँ यसरी ब्याक भयो है। यसरी चाहिँ हामीले रेजोनेटिङ स्ट्रक्चर बनाएर हेर्नु पर्यो र यो रेजोनेटिङ स्ट्रक्चर बनाइसकेपछि हामीले यसरी रेजोनेन्स हाइब्रिड बनाउँछौँ, जहाँ चाहिँ हाम्रो सबै यो पाँचवटै स्ट्रक्चरलाई हेर्दाखेरि हामीले रेजोनेन्स हाइब्रिड बनाउँदाखेरि यो सबै कार्बनमा चाहिँ यसरी पार्सियल डबल बोन्ड आएको छ, यसरी हामीले डट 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 लेख्छौँ र अर्को डबल बोन्ड हाम्रो यो सी र सिएलको बोन्डमा पनि आएको छ एकचोटि, यसमा तिनचोटि आएको छ, त्यही भएर यसमा लेख्छौँ। र चार्जको कुरा गर्दाखेरि क्लोरिनमा यसरी पार्सियल पोजिटिभ चार्ज आएको छ तिनचोटि, त्यस्तै गरेर यो अर्थो पोजिसन, यो प्यारा पोजिसन, यो पनि अर्थो पोजिसनमा यसरी पार्सियल नेगेटिभ चार्ज चाहिँ डेभलप भएको छ है। र हामीलाई चाहिँ क्वेसनले के सोधेछ भन्दाखेरि हेलोएरिन्समा चाहिँ किन न्युक्लियोफिलिक सब्स्टिट्युसन चाहिँ डिफिकल्ट हुन्छ भन्दाखेरि जुन हाम्रो यहाँ यो रेजोनेन्स हाइब्रिडबाट के देख्यौँ भन्दाखेरि जुन हाम्रो यो सी र एक्सको बोन्ड छ अथवा सिसिएलको बोन्ड छ, यसमा चाहिँ पार्सियल डबल बोन्ड क्यारेक्टर चाहिँ डेभलप भएको छ। सो it is के हुन्छ भन्दाखेरि डिफिकल्ट टु के गर्नु पर्यो, ब्रेक हुनु पर्यो एज कम्पेयर टु हेलो अल्केनमा चाहिँ हाम्रो जस्तो के हुन्छ सिङ्गल बोन्डेड मात्र हुन्छ सी र एक्सको बोन्ड, त्यही कारणले it is easily के हुन्छ भन्दाखेरि सब्स्टिट्युट हुन्छ, यहाँको बोन्ड चाहिँ इजिली ब्रेक हुन्छ भने जुन हाम्रो हेलोएरिन्समा भएको सिएक्स बोन्ड छ it is के हुन्छ भन्दाखेरि स्ट्रङ्गर हुन्छ due to the development of partial double bond character which is shown by the के भयो resonance hybrid of this haloarenes भनेर हामीले आन्सरमा चाहिँ लेखिदिनु पर्यो। र त्यसपछि हामीलाई तलको दिएको C6H5Cl भन्ने छ, यो भनेको हाम्रो क्लोरोबेन्जिन दिएको है। C6H5 भनेको फिनाइल ग्रुप, यसमा चाहिँ हाम्रो सिएल आएको छ, यसलाई चाहिँ हामीले पीसँग ट्रिट गर्दाखेरि बेन्जिन भनेको छ C6H6 भनेपछि हाम्रो यो के हुन पर्यो भन्दाखेरि nickel aluminium in presence of एनएओएचमा हामीले रिडक्सन गर्दाखेरि यो क्लोरोबेन्जिन चाहिँ हाम्रो केमा जान्छ, बेन्जिनमा जाने। त्यही भएर हाम्रो पी भनेको के हुनु पर्यो, यो रिएजेन्ट सोधिरहेको छ हामीलाई, पी भनेको nickel aluminium in presence of NaOH हुनु पर्यो र बेन्जिनलाई यसरी क्यू गरेको छ, क्यू गर्दाखेरि के बनेको छ C6H5CH3 भनेपछि यो फिनाइल ग्रुपमा हाम्रो के आएको छ CH3 group आएको छ, which is के भयो मिथाइल बेन्जिन भनेको टलिन भयो। मतलब बेन्जिनलाई के गर्यो भने टलिन बन्छ भन्दाखेरि अल्काइलेसन, फ्रेडल क्राफ्ट अल्काइलेसन गर्नु पर्यो, जहाँ चाहिँ हामीले CH3Cl in presence of AlCl3 मा ट्रिट गर्दाखेरि हाम्रो अल्काइलेसन हुने हो। त्यही भएर हाम्रो क्यू भनेको के हुनु पर्यो भन्दाखेरि CH3Cl methyl chloride in presence of AlCl3 हुनु पर्यो र यसलाई C6H5CH3 र यसलाई हाम्रो CO2 अनि H प्लसमा चाहिँ यसरी अक्सिडेसन गरेको छ। यस भनेको कन्ट्रोल अक्सिडेसन हुन्छ, जहाँ चाहिँ यो CH3 group छ नि, यो चाहिँ हाम्रो CHO group aldehyde ग्रुपमा चाहिँ यसरी अक्सिडाइज हुन्छ र हाम्रो बन्छ बेन्ज अल्डिहाइड बन्छ, यसरी बेन्ज अल्डिहाइड बन्छ। त्यही भएर हाम्रो आर भनेको के हुने भयो, बेन्ज अल्डिहाइड हुने भयो। र आरलाई चाहिँ हाम्रो के गरेको छ भन्दाखेरि अल्कोहलिक केसिएन है, यो अल्कोहलिक केसिएन भनेको के कुन रियाक्सन हो, हाम्रो बेन्जोइन कन्डेन्सेसन रियाक्सन हो, जहाँ चाहिँ हाम्रो दुईटा अल्डिहाइड चाहिँ कम्बाइन कन्डेन्स हुन्छ, जहाँ चाहिँ हाम्रो जस्तो यहाँ दुईटा अल्डिहाइड लेख्यो भने यसरी अर्को पनि सिएच बेन्जल्डिहाइड हुन्छ। यहाँको एच चाहिँ यसरी ओमा जान्छ, यसरी कन्डेन्स्ड हुने हो। जस्तो हाम्रो बेन्जोइन कसरी देखाउने भन्दाखेरि यसरी दुईटा ग्रुप बनाउने, यसरी सी डबल वान ओ, अनि यो एच चाहिँ अर्को सीमा गएको छ, त्यही भएर सी यहाँ ओएच आयो, अनि के छ अर्को एच छँदैछ, अनि अर्को हाम्रो यसरी यो सीमा चाहिँ यसरी फिनाइल ग्रुप जोडिएको छ। यसरी यसलाई चाहिँ हामीले के भन्छ, बेन्जोइन भन्छ, बेन्जोइन बन्दो रहेछ भनेर लेख्नु पर्यो है। त्यही भएर अल्कोहलिक केसिएन राख्दाखेरि यस भनेको बेन्जोइन बन्यो, अनि आर भनेको बेन्जल्डिहाइड बन्यो, र यो पी र क्यू भनेको रिएजेन्टको हामीले यसरी नाम लेखिदिनु पर्यो है। नेक्स्ट फाइभमा हामीलाई सोधेको छ give two chemical reaction for the preparation of chlorobenzene भनेपछि जुन अघि हामीले गरिसक्यो, एउटा चाहिँ बेन्जिनलाई क्लोरिनेसन गर्ने, अर्को हाम्रो बेन्जिन डाइजोनियम क्लोराइडलाई स्यान्डमेयर रियाक्सन गरेर हाम्रो क्लोरोबेन्जिन बनाएको थियो। र why does it give ortho para products during electrophilic substitution reaction अनि give its action with chloral भन्ने। अर्थो प्यारा डाइरेक्टिङको कुरा गर्दाखेरि जसमा यसमा पनि हामीले के गर्नुपर्छ भन्दाखेरि अघिको जस्तो रेजोनेटिङ स्ट्रक्चर ड्र गरेर देखाउनुपर्छ। मैले यहाँ चाहिँ रेजोनेन्स हाइब्रिड मात्र देखाउँछु, जहाँ चाहिँ रेजोनेन्स हाइब्रिडमा हेऱ्यो भने हाम्रो यसरी यहाँ चाहिँ सपोज क्लोरोबेन्जिनकै कुरा गऱ्यो भने यसमा सिएल, यहाँ पार्सियल डबल बोन्ड आएको थियो, यहाँ पार्सियल नेगेटिभ, यहाँ पार्सियल नेगेटिभ, यहाँ पार्सियल नेगेटिभ आएको थियो, यसरी यहाँ चाहिँ पार्सियल पोजिटिभ आएको थियो। र from resonance hybrid of chlorobenzene it is seen that के भयो भन्दाखेरि there is the increase electron density at के भन्ने भयो, अर्थो र प्यारा पोजिसनमा नेगेटिभ चार्ज आएको छ, इलेक्ट्रोन डेन्सिटी बढेको छ भने जुन हाम्रो इलेक्ट्रोफाइल भनेको यसरी इलेक्ट्रोन लभिङ ग्रुप हुन्छ, त्यसले चाहिँ कहाँ आएर अट्याक गर्छ भन्दाखेरि यसरी अर्थो र प्यारा पोजिसनमा आएर चाहिँ यसरी सब्स्टिट्युट हुन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो क्लोरोबेन्जिनमा चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युटमा प्रोडक्ट भनेको कस्तो हुन्छ, अर्थो र प्यारा डाइरेक्टिङ हुन्छ अथवा अर्थो र प्यारा सब्स्टिट्युटेड प्रोडक्ट चाहिँ बन्छ। It is due to the के भन्दाखेरि increase in electron density and ortho and para position than केमा भन्दा यो मेटा पोजिसनमा चार्ज डेन्सिटी जति हो त्यति छ भने अर्थो र प्यारामा चाहिँ यसरी नेगेटिभ चार्ज आएको छ, मतलब त्यहाँ चाहिँ इलेक्ट्रोन चार्ज डेन्सिटी बढ्यो, so electrophile will attack at ortho and para position भनेर हामीले यसको आन्सर लेख्नु पर्यो। यो पनि रेजोनेटिङ स्ट्रक्चर देखाउने, रेजोनेन्स हाइब्रिड देखाउने, त्यसपछि रेजोनेन्स हाइब्रिडमा के भयो, चार्ज डेन्सिटी बढ्यो अर्थो प्यारा पोजिसनमा, सो ortho para substituted product बन्ने भयो। अर्को चाहिँ हामीलाई न्युक्लियोफिलिक सब्स्टिट्युसन किन गाह्रो भयो भन्यो भने यहाँ चाहिँ डबल बोन्ड क्यारेक्टर भयो, त्यही कारणले यो बोन्डलाई चाहिँ ब्रेक गर्न चाहिँ डिफिकल्ट भयो भनेर हामीले लेख्नु पर्यो। यो एउटै कुराले चाहिँ हामीलाई दुईवटा आन्सर चाहिँ दिने भयो भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी हाम्रो write its action on chloral भन्ने छ, जुन क्लोरल हामीले डिडिटी बनाएको रियाक्सन लेखिसकेको छ है। यहाँबाट चाहिँ dichloro diphenyl trichloro ethane DDT भन्छ है। त्यसै गरी हामीलाई सिक्समा सोधेको छ write an example of each of the following भनेर स्यान्डमेयर रियाक्सन्स अघि हामीले लेखिसक्यो। स्यान्डमेयर रियाक्सन भनेको के हो, जब हामीले बिडिसी बेन्जिन डाइजोनियम क्लोराइड छ हाम्रो N2Cl N double one NCl, यसलाई हामीले Cu2Cl2 in presence of एचसिएलमा treat गर्छौँ अनि बन्छ हाम्रो क्लोरोबेन्जिन बन्छ यसरी, र प्लस CN2 बन्छ, प्लस हाम्रो क्युप्रिक क्लोराइड पनि बन्छ है। यो रियाक्सनलाई चाहिँ हाम्रो स्यान्डमेयर रियाक्सन भन्छ। Give reason why haloalkanes are more reactive than haloarenes towards nucleophilic substitution reaction भनेको त्यो अघिकै रिपिट भएको क्वेसन है। त्यसै गरी हाम्रो नम्बर 8मा दिएको छ explain why haloarenes are less reactive towards nucleophilic substitution reaction, same repeat भयो। Why is haloarenes less reactive than benzene in electrophilic substitution? जस्तो हाम्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसनको कुरा गर्दा पनि जस्तो हाम्रो यो बेन्जिन छ, यो बेन्जिन भयो, सरी यहाँ डबल बोन्ड बनाएँ, बेन्जिन भयो, अनि अर्को हाम्रो क्लोरोबेन्जिन छ यसरी है। क्लोरोबेन्जिनमा यसरी सिएल आउँछ। जस्तो इलेक्ट्रोफिलिक सब्स्टिट्युसनको कुरा गर्दाखेरि चाहिँ इलेक्ट्रोफाइलले आएर अट्याक गर्ने हो रिङको कार्बनमा आएर अथवा त्यहाँको हाइड्रोजनलाई सब्स्टिट्युट गर्ने हो। त्यसको लागि चाहिँ के भन्दाखेरि यसमा इलेक्ट्रोन डेन्सिटी हेऱ्यो भने जस्तो यो क्लोरिन भनेको इलेक्ट्रोन विथड्रोइङ ग्रुप हो, यसले चाहिँ इलेक्ट्रोन डेन्सिटी चाहिँ बेन्जिन रिङको चाहिँ घटाइदिन्छ क्या। त्यही कारणले गर्दाखेरि यहाँको इलेक्ट्रोन डेन्सिटी चाहिँ घट्छ भने यहाँ बेन्जिनमा चाहिँ इलेक्ट्रोन डेन्सिटी चाहिँ बढी हुने भयो as compare to chlorobenzene because the Cl group is के भयो इलेक्ट्रोन विथड्रोइङ ग्रुप which के गर्यो withdraws the electron from benzene ring. So electrophilic substitution is कहाँ हुन्छ त मोर भन्दाखेरि बेन्जिनमा हुन्छ, केमा भन्दा क्लोरोबेन्जिनमा भनेर हामीले आन्सर दिनु पर्यो है। त्यसै गरी हाम्रो नम्बर 10मा दिएको छ what products would you expect when benzene diazonium chloride is heated with copper powder in presence of HCl भन्ने। जस्तो बिडिसीकै रियाक्सन हेऱ्यो भने बेन्जिन डाइजोनियम क्लोराइड छ जुन हाम्रो N2Cl NNCl, यसलाई चाहिँ हामीले कपर इन प्रेजेन्स अफ एचसिएलमा हिट गर्यो। अघि चाहिँ हामीले Cu2Cl2 cuprous क्लोराइडमा हिट गर्दाखेरि पनि हाम्रो के भन्छ यसमा भन्दाखेरि क्लोरोबेन्जिन नै भन्छ कि, यसरी क्लोरोबेन्जिन प्लस N2 मात्र बन्छ यहाँ चाहिँ। यो रियाक्सनलाई चाहिँ हाम्रो के भन्छ भन्दाखेरि गेटरम्यान्स रियाक्सन भन्छ, गेटरम्यान्स रियाक्सन भन्छ। अघिलाई चाहिँ स्यान्डमेयर रियाक्सन भन्थ्यो। स्यान्डमेयर रियाक्सनमा हामीले क्युप्रस क्लोराइड अथवा क्युप्रस ब्रोमाइड राख्थ्यो भने यहाँ चाहिँ जस्ट कपरमा मात्र राखेर हिट गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, बन्ने प्रोडक्ट भनेको मेन प्रोडक्ट हाम्रो क्लोरोबेन्जिन नै हो, तर यसमा चाहिँ Cu in presence of HCl राख्यो। अगाडि चाहिँ Cu2Cl2 in presence of HCl राख्यो भने Sandmeyer reaction, Cu in presence of HCl मा हिट गर्यो भने चाहिँ हाम्रो गटरम्यान्स रियाक्सन भनेर याद गर्नु पर्यो। र अर्को हाम्रो chlorobenzene is heated with 2,2,2 trichloro ethanol भनेको यो भनेको हाम्रो क्लोरल हो कि 2,2,2 ट्राइक्लोरो इथानल भनिरहेको छ नि। जस्तो इथानल भने चाहिँ हामीले के गर्नु पर्यो, यसरी CHOH अनि एउटा कार्बन राख्नु पर्यो। एउटा कार्बनमा हाम्रो के छ, CCl3, तिनवटा क्लोरिन छ भनेपछि यो वान पोजिसन, यो टू पोजिसनमा, टू पोजिसनको कार्बनमा तिनवटा क्लोरिन क्लोरो ग्रुप आएको छ, त्यही भएर 2, 2, 2 trichloro अनि यसलाई के भन्छ, इथानल भन्छ कि। त्यही भएर यो भनेकै के हो, क्लोरल। क्लोरल भनेको यसको के रहेछ, कमन नाम रहेछ भनेर बुझ्नु पर्यो। यसमा जब हामीले के हाल्छौँ, क्लोरोबेन्जिन राख्छौँ, यहाँबाट त के बन्यो, DDT, dichloro diphenyl trichloro ethane बन्यो है। जस्तै नम्बर 11 मा सोधेको छ, why is nucleophilic substitution difficult in haloarenes? Same question चाहिँ बढी, यो क्वेसन चाहिँ बढी नै रिपिट भएको छ है। त्यसै गरी how do you obtain benzene from chlorobenzene है। जस्तो हामीले अघि नै गरिसकेको छ, क्लोरोबेन्जिनलाई रिडक्सन गरिदिने, क्लोरोबेन्जिनलाई हामीले के गरिदिने भन्दाखेरि रिडक्सन गर्ने। रिडक्सन पनि के को प्रेजेन्समा गर्ने भन्दाखेरि निकेल एल्युमिनियम अनि एनएओएच को प्रेजेन्समा चाहिँ रिडक्सन गर्दाखेरि यो एच र सिएल मिलेर एचसिएल, त्यो सिएलको ठाउँमा चाहिँ एच जान्छ अनि बेन्जिन बन्छ यसरी है। बेन्जिन बन्यो प्लस एचसिएल बन्यो। अर्को क्वेसन सोधेछ, what happens when chlorobenzene is treated with chloral in acidic medium? यो DDT बनेको भइहाल्यो। अनि heated with nickel aluminium in alkaline medium भन्ने छ, यो भनेको हाम्रो रिडक्सन भन्ने यो लेख्नु पर्यो। त्यसै 14 मा सोधेछ, how do you convert chlorobenzene into DDT? क्लोरलसँग reaction गर्ने, टलिन बनाउनु पर्यो। जस्तो क्लोरोबेन्जिनलाई टलिन बनाउनु पर्यो भने के गर्नु पर्यो, हामीले हामीसँग छ क्लोरोबेन्जिन, यसमा चाहिँ हामीले केमा लानु पर्यो यसलाई भन्दाखेरि टलिन भनेपछि यसरी CH3 ल्याउनु पर्यो। भनेपछि हामीले जस्ट यसलाई के गरिदिने भन्दा वुड्स फिटिग रियाक्सन गरिदिने, जहाँ चाहिँ हामीले के गर्ने भन्दाखेरि CH3Cl छ in presence of Na in presence ether गऱ्यो भने के हुन्छ, 2 NaCl out हुने हो। यसरी वुड्स फिटिग रियाक्सन भयो, यो CH3 चाहिँ यो फिनाइल ग्रुपसँग जोडिन्छ अनि टलिन बन्छ। यो भनेको हाम्रो वुड्स फिटिग रियाक्सन अघि हामीले फर्स्टमै कुरा गरेको थियो। अनि अर्को हाम्रो छ 15 मा, write the action of monohydroxy benzene. Monohydroxy benzene भनेको फेनोल भनेको, जस्तो मोनोहाइड्रोक्सी बेन्जिन भनेपछि OH यसरी छ भने फेनोल भयो। फेनोललाई चाहिँ हामीले केसँग रियाक्ट गर्नु पर्यो, ट्राइक्लोरोमिथेन। ट्राइक्लोरोमिथेन भनेको क्लोरोफर्म प्लस एक्वेस NaOH भन्ने छ। यो भनेको त हाम्रो कुन रियाक्सन भयो भन्दाखेरि राइमर टाइमन रियाक्सन भयो, जुन हामीले क्लोरोफर्ममा पनि पढिसकेको छ। यहाँबाट के बन्यो हाम्रो भन्दाखेरि यहाँ OH CHO बन्यो, सेलिसाइल्डिहाइड बनेको थियो। यो रियाक्सनलाई हामीले के भन्छ, राइमर टाइमन्स रियाक्सन भन्छ। यो हामीले क्लोरोफर्मको यो क्वेसन छ, यहाँ चाहिँ कताबाट आएछ है। त्यसपछि हाम्रो लास्टमा दिएको छ write any two methods of preparation of chlorobenzene. यो भइहाल्यो हाम्रो बेन्जिनबाट बनाउने र अर्को बिडिसीबाट बनाउने। अर्को चाहिँ how does it react with chloral, DDT बनाउने। अनि methyl chloride in presence of dry ether भन्ने छ। Methyl chloride in presence of dry ether, यहाँ चाहिँ सोडियम पनि राख्नु पर्ने है। यो भनेको वुड्स फिटिग रियाक्सन हुने भयो। जस्तो मिथाइल क्लोराइडसँग क्लोरोबेन्जिन रियाक्सन गर्दाखेरि जुन अघि हामीले गराएको थियो, क्लोरोमिथेन लाई चाहिँ हामीले CH3Cl भनेको क्लोरोमिथेन र क्लोरोबेन्जिनसँग रियाक्ट गर्दाखेरि एनए, यहाँ चाहिँ एनए छुट्याइ हुनुपर्छ क्वेसनमा है। यसरी ट्वाइस NaCl out भयो अनि हाम्रो टलिन बन्ने रियाक्सन भयो है। यसरी चाहिँ हामीले टलिन बन्छ अथवा मिथाइल बेन्जिन बन्छ भनेर हामीले लेखिदिनु पर्यो है।